नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एनएचपीसी अर्थात् नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा थोरै कुरा गरौँ। हामीले अघिल्लो पटक पनि कुरा गरेका थियौँ। अघिल्लो यो ठुलो रेड क्यान्डल बनिसके पछाडि हामीले कुरा गरेका थियौँ, यदि पम्पिङ भयो भने यो एरियामा चाहिँ रिसेलको अपर्च्युनिटीको रूपमा हेर्नको लागि मैले तपाईहरुलाई अनुरोध गरेको थिएँ। सो त्यो खालको सम्भावना हुनसक्छ यहाँबाट पम्पिङ भयो भने, because 58 नम्बरसँग स्टिल होल्डिङ थियो भन्ने थियो र यहाँ पुगे पछाडि केही सेलिङहरू आएको छ। अब सेलिङको अवस्था कस्तो छ भन्दाखेरि अब तपाईहरुले नै हेर्नुभएको छ होला, सेलमा त्यति धेरै पावरफुल सेलिङ चाहिँ छैन। यो तपाईले भोल्युम हेर्नुभयो भने त्यस्तो पावरफुल छैन। त्यसले गर्दा अझै यो कम्पनीको मूल्य केही बढ्न सक्ने कुरालाई हामीले आकलन गर्न सकिन्छ हैन। 400 सम्मको एउटा यात्रा यसले पनि तय गर्छ भन्ने लाग्छ। सो तर अहिले नै कन्फर्म भइसकेको छैन। यहाँनिर जुन खालको पछिल्लो क्यान्डल एउटा इन्डिकेसन बनेको छ, यसले पनि अलिकति बढ्ने कुरालाई थोरै पुस गरेको देखिन्छ। सम्भवतः अब यहाँबाट अलिकति थोरै बढ्न सक्ने सम्भावना छ। यसको कन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यो कन्फर्मेसनको बारेमा हामी कुरा गर्ने नै छौँ। यसमा पनि नासा सेक्युरिटिजकै के छ त बोलबाला छ। 12,52,000 भन्दा बढी किता अझै होल्डिङ छ र 282 भन्दा बढीको एभरेज बाइङ छ। त्यसले गर्दा पनि अहिले यो जुन 331 को हाराहारीको यसको अल टाइम हाई बनाएर क्लोजिङको हिसाबले हेर्दाखेरि र इन्ट्राडेको हिसाबले हेर्दाखेरि 340 को हाई बनाएर फर्किएको छ र 318 मा आइपुगेको छ र त्यस्तो धेरै प्रोफिट छैन हैन। 35 रुपियाँ 36 रुपियाँको हाराहारीमा प्रोफिट देखिन्छ पर किता। त्यस्तै गरेर अर्को छ नबिल स्टकसँग पनि 300 रुपियाँभन्दा बढीको एभरेज बाइङको 9,69,000 भन्दा बढी किता छ। अनि नागरिक स्टक डिलरसँग नि 277 रुपियाँभन्दा बढी एभरेज बाइङको 3,56,000 भन्दा बढी होल्डिङ छ। अनि क्यापिटल म्याक्ससँग पनि 277 रुपियाँभन्दा बढी एभरेज बाइङको 3,08,000 किता बढी होल्डिङ छ। 270 भन्दा एभरेज बाइङ रहेको कोहिनुरसँग पनि 2 लाख किताभन्दा बढी होल्डिङ छ। त्यस्तै हिमालयन सेक्युरिटीसँग 284 भन्दा बढीको एभरेज बाइङको 1,96,000 भन्दा बढी होल्डिङ छ। इन्दिरा सेक्युरिटिजको 293 भन्दा बढीको एभरेज बाइङ भएको 1,27,000 भन्दा बढी होल्डिङ छ। त्रिशुल सेक्युरिटिजको पनि 286 भन्दा बढी एभरेज बाइङमा 1,86,000 भन्दा बढी होल्डिङ छ भने इन्फिनिटी सेक्युरिटिज पनि 293 भन्दा बढी एभरेज बाइङ छ र 1,44,000 भन्दा बढी किता होल्डिङ छ र मिल्की वेमा पनि 276 भन्दा बढी एभरेज बाइङको 1,34,000 भन्दा बढी होल्डिङ छ। अब ब्रोकरहरूसँग होल्डिङ छ हैन, अहिले नै रिसेन्टली सेलिङ आइहाल्छ जस्तो चाहिँ लाग्दैन। इन्डिकेटरहरू हेर्दाखेरि अब यो रेड भोल्युम अलिकति लो र ग्रिन भोल्युम हाई आएको देख्दाखेरि चाहिँ अलिकति पोजिटिभ हुने खालको सिनारियो छ। हुन त यो पछिल्लो दिनको क्यान्डल ग्रिन बने पनि खास चाहिँ घटेको छ, 40 पैसाले घटेको छ कम्पनीको मूल्य। अब आरएसआई 60 भन्दा माथि छ, त्यसले पनि अहिले रिसेन्टली सेलिङ साइडलाई अलिकति फोकस गराउँदैन, केही वेट एन्ड सीकै कुरा गराउँछ। त्यस पछाडि एमएसिडीको हिस्टोग्रामको बार पनि पोजिटिभ एरियामा छ, स्ट्रङ नभए पनि त्यसले पनि वेट एन्ड सीकै कुराहरू चाहिँ देखाउँछ। पिभोटको कुरा गर्नुहुन्छ भने अहिले पिभोट र रेजिस्टेन्स वानको बिचमा चाहिँ मूल्य देखिन्छ, रेजिस्टेन्स वानसम्म पुग्न सकेन। सुपर ट्रेनलाई हेर्ने हो भने 300 भन्दा माथि रहँदासम्म यसले चाहिँ सेलिङको साइडलाई खासै फोकस गर्दैन। बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डलाई हेर्ने हो भने पनि 300 को हाराहारीमा छ। 300 को लेभल चाहिँ यसको अब स्टप लसको लेभलको रूपमा हुन सक्ने सम्भावना देखिन्छ। 50 दिन र 200 दिनको एमएलाई हेर्ने हो भने चाहिँ अलिकति पोजिटिभ नै देखिन्छ। अब सिम्पली हामीले हेरिरहँदाखेरि चाहिँ यो एउटा क्यान्डल जुन बन्यो, यो क्यान्डल नै यसको हाई र लो कुन साइड ब्रेक गर्छ भन्ने नै महत्त्वपूर्ण हुन्छ अहिलेको सिनारियोमा। लो साइड ब्रेक गरिरहँदाखेरि चाहिँ एउटा टेका लाउने ठाउँ भनेको यो एरिया रहन्छ र अर्को भनेको चाहिँ यो एरिया रहन सक्छ टेका लाउने ठाउँ हैन। त्यस पछाडिको हामीले माथितिर जाने क्रममा चाहिँ अब यो करिब करिब 325 भन्दा माथितिर ब्रेक गरेर जान्छ अथवा राउन्ड फिगरमा हामीले अल टाइम हाई 330 भन्दा माथि एउटा क्लोजिङ गर्छ र राम्रो भोल्युम आउँछ भने 400 को टार्गेटको रूपमा चाहिँ हामीले अहिले हेर्न सकिन्छ भन्ने लाग्छ। एनएचपिसीको चाहिँ ओभरअल सिनारियोमा त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेर्न सक्छौँ हैन। अब अलिकति अगाडि नै हामीले जुन यो जुन बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डको ब्रेक छ त्यसमा चाहिँ हाम्रो थोरै भोल्युमले पनि सपोर्ट गरेको छ। यो फर्स्ट हाई, यो हाई भोल्युम आएको थियो त्यहाँनिर चाहिँ अलिकति बाईको साइडबाट हामीले पोजिटिभली हेरेका थियौँ। यसले जे होस् एउटा राम्रो स्विङ आएको छ, अझै जान सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। त्यही हो, तर कन्फर्म लिनु पर्यो, अहिले इन्ट्री नगरिहाल्नुहोस्।
तल आउँछ र एउटा पोजिटिभ क्यान्डल बन्छ भने यो एरियामा लिन सकिन्छ, बाई लिन सकिन्छ अथवा यो एरियामा बाई लिन सकिन्छ। नभए 330 भन्दा माथिको यात्राको तय गरेको हेर्नुभयो भने बेटर हुन्छ। 325को यो क्यान्डलको हाई 326 छ, 326 भनेपछि राउन्ड फिगरमा 330 31को लेभलभन्दा माथि एउटा क्लोजिङ गर्छ र भोल्युमले पनि राम्रो सपोर्ट गर्छ भने चाहिँ 400को टार्गेट राखेर इन्ट्री लिन सकिन्छ। नभए अहिले चाहिँ हामीले त्यही हो पहिला भनेको जस्तै यो एरिया एउटा पम्पिङ भयो भने चाहिँ रिसेलको अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सकिने अवस्था चाहिँ हो। यसलाई यसरी नै लिनुपर्छ होला भन्ने लाग्छ। एनएचपिसीको बारेमा मैले यो अपडेट यति नै राखेँ। Thank you for watching.